नमस्कार दर्शकवृन्द, यो विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। र मुलुकको निजी क्षेत्रका उद्योगिक व्यवसायहरू पछिल्लो पटक लगानीको वातावरण बन्नुपर्ने माग गरिरहेका छन्। ब्याङ्क वित्तीय क्षेत्र पनि लगानी मैत्री वातावरण बनोस् भन्ने आकाङ्क्षा गरेको छ। र यतिखेर मुलुकमा नयाँ बजेट आउँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार गठन भए लगत्तै सरकारले 100 बुँदे घोषणा पत्र सार्वजनिक गरेको छ। त्यसरी प्रतिबद्धता पत्र र स्थिति पत्र पनि सार्वजनिक गर्दै सरकारले आर्थिक सुधारका कार्यक्रमहरू अगाडि बढाउँदै अगाडि बढेको छ। यसै क्रममा पछिल्लो पटक ब्याङ्क वित्तीय संस्थाहरूले लगानीको सुरक्षा खोजिरहेको अवस्था छ र निजी क्षेत्रका उद्योगिक व्यवसायहरूले पनि लगानी मैत्री वातावरण बनोस् भन्ने कुराहरू उठाइरहेको अवस्था छ। नेपाल उद्योग वाणिज्य महासङ्घको भर्खरै सम्पन्न साधारण सभामा पनि लगानीको वातावरण बनोस् र उद्योगिक व्यवसायहरू धरपकडमा परेको विषयमा पनि चिन्ता र चासो गरेको अवस्था छ। निजी क्षेत्रका ब्याङ्क वित्तीय संस्थाका केही ब्याङ्कका व्यवस्थापकहरूमाथि पनि धरपकड भएको भन्दै विभिन्न खालको एक किसिमको टिका टिप्पणीहरू भइरहेको छ। यिनै सन्दर्भहरूमा मुलुकको आर्थिक क्षेत्रमा ब्याङ्क वित्तीय क्षेत्रको योगदान, भूमिका र निजी क्षेत्र र ब्याङ्कको सम्बन्धको बारेमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग ब्याङ्क तथा वित्तीय संस्था परिसंघ सिबिफिनका अध्यक्ष प्रचण्डबहादुर श्रेष्ठ हुनुहुन्छ। उहाँ हिमालयन ब्याङ्कको अध्यक्ष हुनुहुन्छ। आज हामी समग्रमा ब्याङ्क वित्तीय क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ र सिबिफिनले पनि पत्रकार सम्मेलन गरेर अथवा पत्रकारहरूसँग ब्याङ्कको अथवा वित्तीय क्षेत्रको वर्तमान अवस्था र निजी क्षेत्रको धारणाको बारेमा पनि चर्चा गरेको छ। यो सेरोफेरोमा पनि आज हामी कुराकानी गर्नेछौँ। अहिले ब्याङ्कसँग लगानी योग्य रकम थुप्रिएको छ भनिन्छ, ब्याङ्कले लगानी गर्न सकेको छैन अथवा सकिरहेको अवस्था छैन अथवा त्यो क्षेत्र देखिरहेको छैन, के छ?
I think यो त सब अब अरू धेरै कुरा मध्येमा सबभन्दा महत्त्वपूर्ण अहिले चाहिँ कन्फिडेन्सकै कुरा हो। न ग्राहकहरूको कन्फिडेन्स छ लोन लिने, न अहिले लिक्विडिटी त्यति ब्याङ्कमा भए पनि अहिले हामीले लोन डिस्बर्स गर्न सकेका छैन र लोन लिनेहरूमा पनि वेट एन्ड सीको अवस्थामा छन् धेरै जस्तो ग्राहकहरू। अहिले ब्याङ्क पनि अलिकता क्वालिटी अफ एसेट्स चाहिँ अलि डिग्रेड भइरहेछ, रिकभरीमा अलिकता हामीलाई चुनौती भइरहेछन् र अलिकता हामीहरूको एनपिए पनि सबैको ब्याङ्कहरूको अलि बढ्दो क्रममै छ। हुन त हामीहरू यो अहिलेको परिस्थितिमा यो गल्फ वार, भेरियस इन्सिडेन्ट जुन हामीहरूका कोभिड पछिको सबैमा यो बढ्दो क्रममै थियो, तर अहिले आएर चाहिँ विशेष अलिकता चिन्ताजनक भयो। तर के भने अलिकता पनि हामी के भन्न चाहन्छौँ भने एनपिए त्यसो भए जुन मिडियामा अलिकता आइरहेछ एनपिए ब्याङ्कहरूको सुरक्षित छैन ब्याङ्क होइन, हामीहरूको चाहिँ कोलाट्रल बेस सिस्टम भएको हुनाले खास त्यति जति हामीहरूको एनपिए बढे पनि नेट अफ गर्न सकेका छैन। नेट अफ गऱ्यो भने हामीहरूको सबैको एनपिए, हामीहरू पनि बारम्बार हामीहरूको रेगुलेटर र हामीहरूको गार्जियन भनौँ नेपाल राष्ट्र ब्याङ्कसँग अलि लचकता केही समयलाई देखाउने हो कि हामीहरूको साउथ इस्ट एसियन कन्ट्रिजहरूमा पनि 3 वर्ष एउटा लोनको लागि हामीहरूको चाहिँ 3 वर्षसम्ममा ब्याड लोन क्लासिफाई गर्नलाई 3 वर्षसम्म गरेको छ। हामीहरूको चाहिँ अलिक स्ट्रिन्जेन्ट, एक किसिमले राम्रो तर अलिक कडाइ भएको हुनाले 1 वर्षभित्र 100% प्रोभिजनिङ गर्नुपर्नेले पनि यो अवस्था अलिक हामीहरूको एनपिए बढाएको छ। एनपिए बढेर हामीहरूको
एनपिए बढ्नुको यो भनौँ खराब कर्जा होइन, यो निष्क्रिय कर्जा भनौँ न, त्यो कर्जा बढ्नुको कारण के त?
खराब कर्जा होइन। अब हाम्रो पनि एक टाइममा एउटा अनहेल्दी कम्पिटिसन, सबैले अब त्यही मार्केट त्यहीमा अलिकता I think unhealthy कम्पिटिसनै भन्यो एट that time. हामी चाहिँ खालि ग्रोथ ग्रोथ ग्रोथको इस्यु, लोन डिस्पर्स गर्नेमा पनि हामी हेऱ्यौँ। We have to admit to certain extent we are also responsible for this.
मेन कारण त त्यही हो। र अल्सो हामीहरूको मोनिटरिङ अलि ब्याङ्कहरूको चाहिँ अलि कमी भएको होला, किनभने हामीले डिस्पर्स गरेका लोनहरू सबै जुन पर्पसलाई दिएको थिएँ त्यो उपयोग भएन होला, भएन पनि। र सबैले अलि स्पेकुलेसन ल्यान्ड यिनीहरूमै इन्भेस्ट गरे। अहिले एउटा ल्यान्डकै अहिले हामी जग्गाहरूकै हेऱ्यौँ भने अहिले किनबेच नभएको, सब मान्छेहरूको एसेट छन् तर क्यास फ्लो नभएर यो बढेको कारण पनि त्यही हो।
आज अध्यक्षजीले धेरै कुरा एकदम भनौँ न खोलेर हिजोको दिनमा ब्याङ्कले हतारमा केही काम गर्यो अथवा मिस्टेक गल्ती गर्यो होइन, घर जग्गा अथवा रियल इस्टेट हाउसिङमा बढी लगानी गर्यो, अस्वस्थ प्रतिस्पर्धा भयो, त्यसले अब करेक्सन गर्ने बेला भयो। यसको मतलब
होइन, करेक्सन त गरिरहे पनि छन्, रियलाइजेसन पनि भएको छ, मोर देन भइरहेछ। र अब तर के भने समय नै यस्तो भयो कि अब यसलाई केही समय त लाग्छ, करेक्सन हुनलाई केही समय लाग्छ।
ब्याङ्क तथा वित्तीय संस्था परिसंघ नेपालले चाहिँ विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मीहरूसँग अहिलेको वर्तमान ब्याङ्कको अवस्था र ब्याङ्किङ क्षेत्र भोगिरहेको समस्याहरूको बारेमा पत्रकार सम्मेलन गर्नुभयो, अन्तर्क्रिया पनि गर्नुभयो। यो अवस्था, यो आजको कार्यक्रम आयोजना गर्नुपर्ने यहाँहरूले ब्याङ्कसँग अथवा मिडियासँग गर्नुपर्नेको अवस्था किन आयो, के हो,
यो खास हामीहरूको सिबिफिनको एउटा एनुअल स्ट्राटेजी, एनुअल प्लानिङमा थियो। यो हामीले यो सोचेको वैशाखमै थिएँ, वैशाखको सुरुवातमै हामी चाहिँ अब एभ्री क्वार्टर हामी यसो इन्टरेक्सन प्रोग्राम गरौँ, हामी पब्लिकको भ्यू पनि मिडिया साथीहरूबाट हामी अवगत हौँ र हामी पनि इन्डिभिजुअल ब्याङ्कको सट्टा चाहिँ इन्डस्ट्रीको एउटा अपडेट डेटाहरूको साथ प्रेजेन्ट गर्ने एउटा मौका दिने हिसाबले चाहिँ हामीले यो इन्टरेक्सन प्रोग्राम गरेको हो। किनभने सबले आफ्नो आफ्नो विश्लेषण गरिरहेछन् होइन, तर यो सिबिफिन भनेको it's a confederation of banking and financial institution. So इन्डस्ट्रीको लागि हामी बोल्दैछौँ र हामीले देखाउने भने इन्डिकेटर्सहरू, प्यारामिटर्स सबै यो इन्डस्ट्रीको लागि नि एउटा प्रोट्रे गर्ने हिसाबले चाहिँ यो मिट गरेको हो हामी।
कस्तो छ अवस्था अहिलेको अवस्था चाहिँ?
होइन, अब सबैजना अहिले अब 2 महिना बाँकी छ यो फाइनेन्सियल इयर क्लोजिङलाई, सबैजनाको अहिले फोकस नै अहिले यो रिकभरी र ब्याङ्कको इन्डस्ट्री नि सबैजना यसैमा फोकस छ।
जस्तो अहिले के ठुला ब्याङ्कहरू पनि ब्याङ्कको रिकभरीमा होइन, कर्जा असुलीमा अलिकति समस्या देखिएको अथवा यहाँले पनि हजुरले पनि अहिले भन्नु पनि ब्याङ्कको बिचमा अस्वस्थ प्रतिस्पर्धाले पनि ब्याङ्कमाथिको एउटा विभिन्न खालको प्रश्नहरू उठिरहेको छ। राज्यले पनि उठायो, नागरिक समाजले प्रश्न उठाइरहेको अवस्था छ। यस्तो अवस्थामा अबको दिनमा ब्याङ्किङ इन्डस्ट्री चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
होइन, ब्याङ्किङ इन्डस्ट्री भने एउटा रिस्क बेस त पेसा नै हो। सो हरेक 100% सबै कर्जाहरू सेफ हुन्छ भन्ने त कसैले ग्यारेन्टी गर्न सक्दैन। There is element of risk त छँदैछ। तर त्यो हामी कति त्यस्तो रिस्कहरू मिटिगेट गर्ने भन्ने त्यो इन्डस्ट्रीको सबैको कुरा गर्ने भने, तर मलाई लाग्छ कसैले एउटा इन्टेन्टै रङ हिसाबले गरेको भन्ने चाहिँ आज सिबिफिनको प्रेसिडेन्ट मलाई त्यस्तो लाग्दैन। होला प्रोसेस प्रोसिजरमा केही कमजोरी भएको हुनसक्छ, that is there. तर इन्टेन्ट टु डिफ्रड भन्नेमा it's isolated case होला। यसले चाहिँ इन्डस्ट्रीलाई नै एउटा ब्रान्डिङ गर्ने चाहिँ उचित लाग्दैन जस्तो लाग्छ।
यो जनतासँग विश्वासमा रहेको एउटा क्षेत्र पनि हो जहाँ यो जनताको ट्रस्टले नै ब्याङ्किङ इन्डस्ट्री चलिरहेको हुन्छ। यस्तो अवस्थामा ब्याङ्कलाई भोलिको दिनमा एउटा भनौँ न एउटा राम्रोसँग अगाडि बढाउन, अर्थतन्त्रको मेरुदण्डको रूपमा लिएर जानको लागि राज्यको निकायहरूको पनि एउटा सहयोग साथ सहकार्य गर्नुको लागि यहाँ सिबिफिनले त्यस्तो कुनै सोच बनाएको छ?
छ। अब किनभने सिबिफिन एक्लैले अगाडि बढ्नलाई, हाल भएको समस्याहरू हल गर्नलाई, मिटिगेट गर्नलाई एक्लैले होइन, हामीलाई रेगुलेटर, हाम्रो सरकारको सबैको सहयोग चाहिन्छ। सर्टन एस्पेक्टमा ब्याङ्कले आफ्नो कमजोरी आफैले सुधार गर्न थालिसकेका छन्। अहिले हामी आजकै मिट हामीले गरेको कारणले चाहिँ सिबिफिन represents not only shareholders or promoters, it's custodian of public money also. यो चाहिँ हामीले तपाईँहरू मिडिया साथीहरू, सञ्चारकर्मीहरूसँग आज ट्रान्सप्यारेन्टली हामीले एउटा तपाईँहरूलाई सूचना, इन्फर्मेसन, डेटा सेयर गरेर एउटा चाहिँ पब्लिकमा चाहिँ कसरी कन्फिडेन्स रिबिल्ड गर्ने भन्ने उद्देश्यले पनि हामीले गरेको हो। यो चाहिँ हामी एभ्री क्वार्टरली गर्नेछौँ, because हामी सिङ्गुलरली यसो गर्न सक्दैन। इन्डिभिजुअल ब्याङ्कले भन्दा पनि कलेक्टिभ इन्डस्ट्री वाइज चाहिँ गर्नुपर्छ भन्ने हामीहरूको सोच भएको हुनाले आज हामी सबभन्दा पहिला यो प्रेस मिट सुरु भएको हो र अपेक्षा गर्छौँ हामी as need base or every quarterly we will be transparent and will try to share with media, which in return मिडियाले चाहिँ पब्लिकको confidence in the banking system will be restored.
Banking क्षेत्रमा केही त्यस्तो समस्याहरू आएका हुन्? अहिले त्यस्तो सकसमा छ नेपालको ब्याङ्किङ क्षेत्र, जुन राज्यसँगको सम्बन्ध, राज्यसँगको कर्जा लेनदेनमा जुन विषयहरू आइरहेको छ अहिले, जुन यो भनौँ न जुन घटनाहरू पनि भइरहेको छ ब्याङ्कमाथि, अथवा यहाँहरूले धरपकड भन्नुभएको छ, राज्यले सुशासन भनेको छ, शुद्धिकरण भनेको छ, के भइरहेको यो?
छ, ब्याङ्किङ इन्डस्ट्रीलाई अलिकता चिन्ताको विषय भएको छ। यो अहिले जुन एउटा नारा जस्तो एउटा न्यारेटिभ छ नि, पहिला थुन अनि सुन भन्ने, त्यो सुन्ने भन्ने कुरा हामी पनि सिबिफिन पनि अहिले विज्ञप्ति निकाल्न पहिला बुझेर अध्ययन गरेर मात्रै विज्ञप्ति निकाल्ने। त्यस्तै सबै निकायहरूले पनि पहिल्यै यो पकड्ने थुन्ने गर्ने भन्दा पहिला अपर्च्युनिटी त दिनु पर्यो। यस्तो संस्थाहरू वर्षौँदेखि इस्टाब्लिस भएर बिग एउटा आर्थिक इन्स्टिट्युसनहरू, फाइनेन्सियल इन्स्टिट्युसनहरू, इस्टाब्लिस इन्स्टिट्युसनलाई अलि पब्लिक कन्फिडेन्समा चाहिँ यो नकारात्मक सन्देश दिने जस्तो चाहिँ सिबिफिन believes guilty should be punished, accountability हुनुपर्छ, तर ऱ्यासनल चाहिँ अफ एका थुनामा राख्ने त्यो चाहिँ एकैचोटि चाहिँ अलिकता चाहिँ प्रक्रिया भन्दा पनि जुन किसिमले अहिले भइरहेछ नि, अलिकता यसलाई चाहिँ मोर, अब मैले यसलाई ठ्याक्क व्याख्या गरेँ
जस्तो अलिकति कुरा तपाईँसँग जान्छु, उद्योगिक व्यवसायहरू पनि, ठुला औद्योगिक व्यवसायहरू पनि अहिले चाहिँ सरकारको धरपकडमा परेको भन्ने गुनासो गरेको अवस्था छ। केही ब्याङ्कर्सहरू पनि धरपकडमा परेको अवस्था देखिन्छ। वास्तवमा सिबिफिनको धारणा चाहिँ के छ त?
होइन, मैले अघि भने नि, मौका दिनुपर्छ, गिल्टी प्रुभन नभएसम्म। यो गऱ्यो भने सायद रङ मेसेज पनि जान्छ होला इन the business community. हामी एकतिर चाहिँ इन्भेस्टमेन्टको कुरा, एफडिआईको कुरा यस्तो गर्छौँ, अर्को पटक चाहिँ अर्को तर्फ चाहिँ एकैचोटि यो अरेस्ट गर्ने, थुनामा राख्ने, यसले चाहिँ अलिकता मान्छेहरूलाई हेल्प ब्याक गर्छ कि दुई सोच्ने, रिथिङ्क गर्ने अवस्था आउँछ कि। मेन अघि मैले भने जस्तै कन्फिडेन्स कसरी ल्याउने। Yes, guilty should be punished, people must be held accountable, तर इन अ ऱ्यासनल वे।
जस्तो हिजो ब्याङ्कले दिएको कर्जाहरूको, जस्तै अघि यहाँले पनि भन्नुभयो एनपिए बढिरहेको छ, घट्न सकेको छैन, विभिन्न खालको खराब कर्जाको दर बढ्यो, जथाभावी रूपमा आँखा चिम्लेर पहुँचको आधारमा, दबाबको आधारमा, शक्तिको आधारमा हामीले कर्जा लगानी गऱ्यौँ। आज त्यो कर्जा असुल हुन सकेन, त्यहाँ विभिन्न खालका समस्याहरू आए, जहाँ ब्याङ्कर्स पनि जोडियो, नीति निर्माणको तहहरूका मान्छेहरू जोडिए, राज्य नै जोडियो, होइन? यो अवस्था किन आयो त?
अब सबै कर्जाहरू खराब भएका कर्जाहरू सबै यो चाहिँ इन्टेन्सनली रङ त्यो गरेर एसेसमेन्ट गरेर दिएको भन्ने मलाई लाग्दैन, किनभने ड्यु डेलिजेन्स गरेकै हुन्छ। अब
तर दबाबमा अब ठुला ब्याङ्कर्सहरूले पनि दबाबमा अथवा विभिन्न खालको प्रलोभनमा, शक्तिमा, आश्वासनमा भनौँ न, त्यो खालको हिजोको दिनमा त्यो प्र्याक्टिस पनि त भएको देखियो नि।
होइन नरबाजी, अब यसमा त के म आइसोलेटेड केसकोमा म कुरा गर्दिनँ, तर यो इन्डस्ट्रीको गुड प्र्याक्टिसेसमा which most banks practice, यस्तो चाहिँ मिनिमल केसेसहरू होला। यो त के भने यो खराब यो भएको अघि मैले पनि भने, misuse of loans for the purpose it was given, त्यो हो मेन कारण। अब त्यति एक टाइममा भनौँ ल्यान्डमा रियल्टीमा इन्भेस्टमेन्टै धेरै भएर पनि यस्तो अहिले आएर झन् यो अब यो गल्फ वार यिनीहरूले गरेर, हुन त गल्फ वार रिसेन्टली आएको, बट यसले पनि एग्रिभेट गर्यो सिचुएसनलाई।
हामीले बाफियालाई पनि कतिपयको अवस्थामा त्यसको नीति नियमहरूलाई पालना नगरेको, राष्ट्र ब्याङ्कको निर्देशनलाई पालना नगरेको र पनि लेन्डिङ गरेको अथवा कर्जा प्रवाह गरेको, असुलीमा समस्या परेको अथवा खराब कर्जा बढेको भन्ने पनि सुनिन्छ हो।
अब म एब्सोल्युटली होइन भन्न त सक्दैन, कोही कुनै इन्स्टिट्युसनमा र केही हदसम्म यस्तो भएको त होला पक्का पनि। अब यो अडिट जुन अहिले रिसेन्टली गरेको थियो आइएमएफ अन्तर्गत, त्यसले पनि देखाएको छ। तर अघि मैले भने जस्तै यो खराब कर्जा हुनेमा अलिकता हाम्रो स्ट्रिन्जेन्ट रुल्स एन्ड रेगुलेसनले पनि अलिकता भएको हो। अब यसो हो, हामीले मौका पनि दिनु पर्यो। मान्छेले जसले यतिका वर्ष राम्रो काम गर्यो, अब उसको समय खराब भयो भन्दैमा, गाईले दुध दुन छोड्यो भन्दैमा हामीलाई किन गाईले दुध दिएन भनेर विश्लेषण पनि गर्नु पर्यो, दाना राम्रो दिनु पर्यो, थप कर्जा दिनु पर्यो भन्ने पनि एस्पेक्टबाट हेर्नु पर्यो हामीहरूले। यही कारणले पनि अलिकता यसमा पनि ग्रिन अलिकता ग्रे लाइन छ होइन, दियो भने एभरग्रिनिङ हो कि भन्ने पनि एउटा कुरा निस्किन्छ।
बढी ठुला ऋणीहरूमा बढी समस्या हो यो।
यो अब इन्स्टिट्युसन टु इन्स्टिट्युसनको कुरा हो, तर मेरो पर्सनल अलि अब्जर्भेसन चाहिँ के छ भने ठुलोमा भन्दा पनि अलि स्मल एन्ड मिडियममा धेरै देखेको छ। किनभने स्मल एन्ड मिडियमहरूको व्यापार अथवा focused on one or two concern फर्ममा हुन्छ, वेयरएज ठुलाहरूको चाहिँ मल्टिपल हुन्छ। सो उनीहरूको टाइमली रिपेमेन्ट गर्ने अथवा लोन सेटलमेन्ट गर्ने भेरियस एभिन्युज हुन्छ, वेयरएज स्मल एन्ड मिडियमको चाहिँ स्रोतै हुँदैन अर्को, र उहाँहरूको कर्जा चाहिँ अलिकता धेरै खराब कर्जामा पर्छ।
खराब कर्जा बढ्नुको कारण चाहिँ के त? यसरी खराब कर्जा बढिरहेको छ भनिरहनु भएको छ यहाँले पनि, त्यो रिपोर्टहरूले पनि देखाइरहेको छ होइन। जहाँ त पब्लिकको एउटा ट्रस्ट हो नि त, पब्लिकको पैसा हो नि त त्यो त होइन। ब्याङ्कहरूले यसरी बाँड्न त मिल्दैन होला।
होइन, अघि मैले अघि पनि भनिसकेँ, ब्याङ्कले जानी जानी खराब भएर एसेसमेन्ट नगरिकन दिएको त होइन नि। अघि पनि मैले सर्टन एलिमेन्ट अफ रिस्क हुन्छ, एसएमई भनेर बाध्य भएर पनि हामी अलिकता त्यो सेक्टरलाई फोकस पनि गरेका थियौँ, because it's SME that is the engine of growth भन्छन् नि। तर सम्भव नेपालमा चाहिँ अलिकता यो चाहिँ we have notice that is a sector segment that is a little problematic
अब अध्यक्षलाई म अलिक फरक प्रसङ्गमा पनि जान्छु। यहाँ त अब ब्याङ्कर्सहरूकै छात्र संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। अघि पत्रकारहरूले पनि प्रश्न उठाउनुभयो कि साना मझौला कर्जा पाइएको छैन, किसानले सहुलियत कर्जा पाउँदैनन्, ग्रामीण तहमा आम किसानले सहुलियत कर्जा नपाएको, साना मझौला उद्यमीले कर्जा नपाएर अनेक घटनाहरू घटेका घटनाहरू पनि छन् नि।
हो। त्यसमा म दुई मत छैन, त्यसमा म डिनाइ पनि गर्दैन। अर्को भने यो जो हामीले अघि तपाईँहरूले भने सानो मझौलाहरू, कृषकहरूले, घरेलु यिनीहरूलाई नपुग्नेमा यसमा ब्याङ्कलाई मात्र दोष छैन।
मझौला साना घरेलु
यसको मुख्य कारण हो फाइनेन्सियल लिट्रेसी पनि नभएर हो। फाइनेन्सियल लिट्रेसी चाहिँ कसले जिम्मा लिने त? किनभने ब्यालेन्स सिट बनाउनु पर्छ, हिसाब किताब राख्नुपर्छ, कसले सिकाउने? ब्याङ्कले लोन दिनलाई पनि त्यो त चाहियो। So financial literacy is a must अहिले। I think एउटा चाहिँ हाम्रोको ब्याङ्किङ सेक्टर, हाम्रो रेगुलेटर्सले चाहिँ अलिक फोकस गर्ने चाहिँ अलिकति ब्याङ्किङ लिट्रेसी पनि हुनु पर्यो। त्यो त्यहाँसम्म त्यो पुग्ने हो भने उहाँहरूले पनि हिसाब किताब कसरी राख्ने, के गर्ने, ब्यालेन्स सिट जस्तो कसरी बनाउने, त्यो लिट्रेसी त हुनु पर्यो नि। त्यो नभएर पनि यसो भयो। उहाँहरूले मार्केटिङ कसले, अघि मेरै महासचिवजीले भन्नुभयो नि, हामी डाइरेक्ट लेन्डिङमा गर्छौँ, तर उहाँहरूले उहाँहरूको प्रडक्टहरू कसरी मार्केटिङ गर्ने, यो सबै ज्ञानै पुगेको छैन। हामीले पनि नगरेको होइन। अब हामी पहिला जाँदा डिस्पर्स गर्थ्यौँ, 10वटा गाई 20वटा गाई पालन गर्न राख्थेँ, 6 महिनापछि गयो भने छैन, होइन? यस्तो अवस्थामा हामीलाई पनि गाह्रो छ।
अनि साना किसानले सहुलियतपूर्ण कर्जा पाएनन् भन्ने गुनासो छ साना मझौला किसानहरूले गाउँघरमा।
अब यही हो, अघि मैले भने जस्तै एउटा चाहिँ के भने हामीहरूको जहिले पनि कोलाटरल बेस, कोलाटरल लेन्डिङ, यो जुन अहिलेसम्म चलिरहेको यो सिस्टम छ नि, त्यसबाट अलिकता हामी चाहिँ मुभ गर्नु पर्यो। अलिक क्यास फ्लो बेस, अलिकता अब भनौँ न हामी खालि कोलाटरल छैन भने दिन सक्दैन भन्ने जस्तो होइन।
अर्को एउटा प्रश्न चाहिँ अहिले विदेशबाट पनि ठुलो सङ्ख्यामा युवाहरू फर्केर आएका छन्, उनीहरूसँग कोलाटरल धितो हुँदैन, जसले गर्दा उनीहरू कर्जा लिन सक्दैनन्, उद्यमशीलता कर्जा जान सकेन, पहुँचवालाले मात्रै पाउँछन्, तर अब खाडी मलेसिया अथवा विदेशबाट फर्केर आएका युवाले पाएनन् भन्ने गुनासो छ अध्यक्षज्यू।
होइन, त्यो अघि मैले पनि हामीहरूको यो प्रेस मिटमा पनि भने, अलिकता हामी मेन फोकस भने नि अलिकता साँच्चै एन्टरप्रेनर्सहरू होइन डेभलप गर्ने, प्लान गरेर बाहिर नजाने हो भने उहाँहरूलाई अपर्च्युनिटी क्रिएट गर्ने भने again they need money, they need finance। यो गर्नलाई चाहिँ हामी कोल्याट्रल मात्रै खोज्नुपर्ने जुन हामीहरूको प्रक्रिया छ नि यहाँ, त्योबाट चाहिँ हामी चाहिँ cash flow base, project base चाहिँ लेन्डिङमा जानुपर्ने छ। हामी त्यसमा हामी लबिङ पनि गरिरहेछौँ। I think regulators are also thinking about is consideration होइन, द्याट यो कसरी गर्न सकिन्छ भनेर।
जस्तो अब हामी अन्तिममा नै आइसकेका छौँ। जस्तो अब केही समय पछाडि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट प्रस्तुत गर्दै हुनुहुन्छ आगामी आर्थिक वर्षको, त्यसैपछि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति पनि सार्वजनिक गर्ला केही समय पछाडि। के छ बजेटसँग तपाईँहरू जोडेर सिबिफिनको धारणा केही छ?
होइन, हामीले पनि उहाँलाई एउटा कर्टेसी कल गरेर हामीको सिबिफिनका समस्याहरू, हामीहरूको सुझावहरू पनि प्रस्तुत गरेको छौँ। हामीलाई लाग्छ उहाँले चाहिँ यो चिजहरूलाई एड्रेस गर्नुहुन्छ र हामीलाई लाग्छ यसपालि चाहिँ बजेटमा अलिक क्यापिटल एक्सपेन्डिचरमा, इन्फ्रास्ट्रक्चरमा चाहिँ अलि जोड दिनुहुन्छ। I think इन्फ्रास्ट्रक्चरमा जोड दियो भने पनि हाम्रो आफ्नै डोमेस्टिक इन्डस्ट्रीहरू पनि जस्तो सिमेन्ट, स्टिल यिनीहरू चाहिँ खपत हुन्छ, सेल्स हुन्छ, लोकल एम्प्लोइमेन्ट जेनेरेसन हुन्छ। सो हामी चाहिँ होपफुल छ कि यो क्यापिटल एक्सपेन्डिचर इन्फ्रास्ट्रक्चरमा होटेल टुरिज्ममा उहाँहरूको जुन फोकस गर्ने भनेको थियो will create a very vibrant economy.
जस्तो अहिले यहाँले भन्दाखेरि निर्माण सामग्री महँगो भयो भनेर, मूल्य वृद्धि भयो भनेर निर्माण व्यवसायीहरूले नै आन्दोलन गर्न थालेको अवस्था छ। सरकारले धरपकड गर्यो, उता काम गर्ने वातावरण भएन, पुँजीगत खर्च बढेन, होइन? यिनै विषय त आइरहेको छ नि त।
होइन, अब एक किसिमले हेऱ्यो भने अब हामीले स्टडी गर्दाखेरि कति त अब स्टिल सिमेन्ट फ्याक्ट्रिजहरू यति धेरै भयो कि उहाँहरूको प्रडक्ट नै उहाँहरूले फुल फ्लेजमा प्रडक्सन गर्न सक्दैन। अहिले एक सर्ट अफ अन्डरस्ट्यान्डिङबाट they are all producing certain quota of cement. अब त्यस कारण अघि मैले भने जस्तै सरकारले चाहिँ अलिक यो इन्फ्रास्ट्रक्चर, हाइवे यिनीहरूमा गऱ्यो भने यो यिनीहरू नि खपत भएर, अब किनभने यो स्केल अफ छ नि, ठुलो फ्याक्ट्री छ, सानो प्रडक्सन हुने उसको कस्ट धेरै हुने भयो नि त, उसले त बाँड्नु पर्दैन। If he can produce more, the prices will go down because the overheads, all this cost त छँदैछ। So we are hopeful. अब यो
भने बजेटमा तपाईँहरूले भने जस्तै हुन्छ त?
होइन, हामी त के भने इभन हामीले माग गरेको, हामीले सुझाव दिएकाहरू सबै चाहिँ 100% हुन्छ भन्ने पनि लाग्दैन, तर केही एउटा एड्रेस भयो भने पनि हामीलाई चाहिँ एउटा चाहिँ पोजिटिभ साइन हुन्छ। र हामीहरूको आग्रह भने एज अ सिबिफिन चाहिँ के भने गभर्मेन्ट होस्, रेगुलेटर्स हो, पोलिसी मेकर्सहरूले चाहिँ हामीसँग पनि केही पोलिसी बनाउँदाखेरि नीतिगत कुराहरूमा हामीलाई पनि सहकार्य गरेर हामीहरूको पनि भ्यू लियो भने it will be more constructive र मोर प्र्याक्टिकल हुन्छ कि भन्ने चाहिँ हाम्रो आशा छ।
निश्चित रूपमा। पछि यहाँले अब यो बजेटसँग मुलुकको आर्थिक क्षेत्र सुधार हुने अपेक्षा पनि राख्नुभएको छ, होइन? अर्को एउटा विषय चाहिँ अब हामी अन्तिममा नै आइसकेको छौँ। आम नागरिकको जनताको पहुँचमा ब्याङ्क पुग्न अझै सकेन भन्ने कुरा आइरहेको छ। ब्याङ्क चाहिँ भनौँ विपन्न जनतामा पुगेन, उद्यमशीलतामा पुगेन, आम नागरिकले ब्याङ्कबाट एउटा चाहिँ भनौँ न एउटा ओनरसिप ग्रहण गर्न सकेन भन्ने गुनासो अघि पनि उठ्यो, के भन्नुहुन्छ?
होइन, अघि पनि मैले भने नि, एउटा चाहिँ साइड बाई साइड एउटा फिजिकल यो फाइनेन्सियल लिट्रेसी पनि चाहिने छ, यो त एकदम जरुरत। र पहिला जस्तो अहिले फिजिकल प्रेजेन्स पनि ब्याङ्कहरूको चाहिन्न, अहिले डिजिटल वालेट यिनीहरूमा अहिले इभन जहाँ जहाँ टेलिकमहरू सिस्टम छ अहिले जुन विस्तार भइसक्यो त्यहाँबाट अहिले डिजिटली वालेट यिनीहरूबाट क्युआरबाट ट्रान्ज्याक्सन भइरहेछ। सो मलाई लाग्दैन यो चाहिँ सत्य हो पुगेको छैन भनेर। तर जुन पुगेको छैन भने सायद कर्जाहरूमा होला, त्यो कर्जाहरू गर्नाले चाहिँ financial literacy side by side चाहिँ जानै पर्छ।
राष्ट्र ब्याङ्कसँग तपाईँहरूको अपेक्षा के छ? जसरी अब ब्याङ्किङ क्षेत्र अलि बढी भन्छौँ तरङ्गित भइरहेको छ अथवा ब्याङ्कमाथि हस्तक्षेप भयो भन्ने कुरा पनि बढिरहेको छ।
होइन, अब हामी त राष्ट्र ब्याङ्कबाट त राष्ट्र ब्याङ्क हामीहरूको रेगुलेटर पनि हो र म त अझ के भन्छु भने गार्जियन पनि हो। उहाँले हामीहरूको समस्याहरूलाई टाइमली एड्रेस गरिदिनु भयो भने हामीलाई अलिकता, किनभने हाम्रो सिचुएसन अझ खराब भयो भने कसलाई अलिकता चिन्ताको विषय हुन्छ। हाम्रो रेगुलेटर, हाम्रो गार्जियनलाई नै हो। हामीहरूको चाहिँ टेम्पोररीली अलिकता केही लचकता देखाउने हो कि अलिकता स्ट्रिन्जेन्ट यो पोलिसीहरूबाट, यो जस्तो एनपिएल यिनीहरूको क्याटेगोराइजेसन, ब्याड लोनहरूको क्याटेगोराइजेसन, यिनीहरूबाट अलिकता लचकता केही समयलाई गरिदिनु भयो भने ब्रिदिङ स्पेस पाउँछ कि भन्ने चाहिँ हामी आशावादी छौँ।
अर्को एउटा प्रश्न, पछिल्ला दिनहरूमा ब्याङ्किङ क्षेत्र, ब्याङ्किङमा विभिन्न अपराधजन्य घटना अथवा ब्याङ्किङ ठगी, ब्याङ्किङ चाहिँ विभिन्न खालको कसुरसँग जोडेका घटनाहरू, होइन, ब्याङ्किङसँग जोडेका अपराधहरू बढिरहेको छ। यो किन भइरहेको छ होला यस्तो? यो ब्याङ्कको कर्मचारीहरूको कुरा नै आइरहेको छ, अरू विभिन्न खालका भनौँ ब्याङ्कसँग काम गर्ने विभिन्न पक्षहरू बिचको मिलोमतो कुरा पनि आइरहेको छ।
अब मिलोमतोको कुरा यो चाहिँ म अब सिबिफिनको हिसाबमा हिसाबले आइसोलेटेड हुनसक्छ, तर मैले इन्डस्ट्रीमा सबैमा हुन सक्दैन। तर अब जहाँसम्म अलिकता यो फ्रड जुन यस्तो इन्सिडेन्टहरू बढिरहेछ, अहिले यस्तो ब्याङ्कको साइजहरू पनि ठुलो भइसक्यो, the number of people पनि धेरै भइसक्यो। पहिला जस्तो सानोमा यस्तो घटनाहरू कम हुन्थ्यो, अब ठुलो साइजको ब्याङ्क भएपछि अलिक घटनाहरू त घटिहाल्छ, यो त जुन इन्डस्ट्रीमा पनि अलि हुन्छ। अब यो हुनको कारण पनि अलिकता यो ब्याङ्कलाई नै भन्नुपर्छ, हामीहरूको मोनिटरिङ सिस्टम अलिकता कसरी स्ट्रेन्थन गर्ने होइन। अब सुनिन्छ, हामीले पनि सुन्छ, ए यो ठाउँमा यो ब्याङ्कमा लोन लिनलाई यसो गर्नु पर्यो यसो भने, तर के भने हामीले आएर हामी एक्सन लिन तयार छ, तर हामीलाई फ्याक्स देऊ भन्यो भने चाहिँ फेरि आउँदैन। सो हामी पनि is it really true अरू यो खालि आरोप हो
अर्को एउटा प्रश्न अन्तिममा यो चाहिँ अब त यो अलि सान्दर्भिक पनि कुरा छ, तपाईँहरूसँगैको ब्याङ्क सहयात्री ब्याङ्कका व्यवस्थापकहरू अथवा ब्याङ्कका उच्च व्यवस्थापक सिइओहरू नै पक्राउ परेको घटनाहरू बढिरहेको छ विभिन्न ब्याङ्कहरूमा। यो घटनालाई कसरी लिनुभएको छ? सिबिफिनको यस विषयमा के छ भनाइ?
होइन। अब सिबिफिनले यो ब्याङ्क्समा मात्रै होइन, यो प्राइभेट सेक्टर सबैमा भएको घटनालाई अलि हामी गम्भीरपूर्वक हेर्दैछौँ, किनभने तर सिबिफिनको फेरि गम्भीर साथ हेर्दैछौँ भन्दैमा हामीले this is all रङ भन्ने पनि होइन। हाम्रो त खालि clearly guilty should be punished, people must be accountable for their decision भन्ने छ। तर उहाँहरूलाई चाहिँ एउटा चाहिँ ग्रेसियस मौका दिएर मात्रै यो फर्दर यो फौजदारी मुद्दा यस्तोमा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हामीलाई विश्वास लाग्छ। किन अदरवाइज यो यस्तो इन्स्टिट्युसन जहाँ trust is of immense important, यस्तै मान्छे लिडर्सहरूलाई लग्यो भने त्यो पब्लिक कन्फिडेन्स चाहिँ धेरै हराउँछ। यही चिजहरू डिस्क्रिटली पनि गर्न सक्छ, इन्भेस्टिगेसन गर्न सक्छ, तर यो जुन किसिमले अहिले एकदम एक्सप्लोड भएर गरिरहेछ, यसले चाहिँ पब्लिकलाई अलिकता पब्लिकको सोच नकारात्मक यस्तो ट्रस्ट बिजनेसमा हुन्छ भन्ने
ब्याङ्कप्रति धारणा चेन्ज हुन सक्छ।
सक्छ।
सरकारसँग तपाईँहरूको अपेक्षा के छ? राज्यसँग पनि जोडेर धेरै मुद्दाहरू जोडिएका छन् यति बेला।
अब यो एकछिन कट गरौँ तपाईँले
मैले भनेको अब राज्यसँग तपाईँहरूको अपेक्षा के, जस्तो अहिले अब राज्यले के खोजिरहेको छ, तपाईँहरू कसरी जानुहुन्छ भने फाइनल क्वेसन। अब यो मोनिटरी पोलिसी पनि
होइन, अब यो राज्य यिनीहरूको चाहिँ अलिकता अहिले भेरी सेन्सिटिभ नगरौँ होइन।
नगरौँ होइन,
अहिलेको टाइममा यो अब किनभने सके भने पनि अलिकता सेन्सिटिभ भएको हुनाले
नगरौँ। अहिलेसम्म ठिकै छ सर, अहिलेसम्म ठिकै छ। नाम कसैको लिएको छैन होइन,
ठिकै छ, ठिकै छ, अलिकता बिचमा यसो नाम होइन। अहिले चाहिँ के भने
इन जेनरल कुरा गरिरहेको छु मैले।
इन जेनरल जस्तो एउटा पर्सनल भ्यू जस्तै होइन।
अब गएँ है त, अब हुँदैन।
अब धेरै त्यो गऱ्यो भने अलिकता बाउन्स ब्याक हुन्छ
आम नागरिकलाई ब्याङ्किङ सेवा लिएर जान तपाईँहरू जुन दिनरात खट्नु भएको छ र अहिले ब्याङ्कको अर्थतन्त्रमा ठुलो हिस्सा बढ्दै पनि गइरहेको छ, मतलब स्वदेशी ब्याङ्क त्यसपछि विदेशमा होइन लगायतका कुराहरू, यो ब्याङ्किङ क्षेत्रको एउटा महत्त्व आवश्यकता पनि बढिरहेको छ। यो विश्वसनीय क्षेत्र पनि भएको हुनाले के छ त यो ब्याङ्ककोलाई अझ बढी जनतामा अझ बढी तपाईँहरूको ट्रस्ट बिल्डिङ गर्नलाई, लोकप्रिय बनाउन लागि, जनताको मन जित्नलाई तपाईँहरू त्यो इन्डस्ट्रीले कसरी अगाडि बढ्नुपर्छ, ब्याङ्किङ उद्योग कसरी अगाडि बढ्नुपर्छ, यसमा राष्ट्र ब्याङ्कको सहयोग, नेपाल सरकारको सहयोग होइन, नागरिक पक्षको सहयोग के अपेक्षा राख्नुहुन्छ?
होइन। अब ब्याङ्क्सहरूले त आफैले एउटा जुन सर्भिस हो प्रदान गर्ने, त्यो नै अपग्रेडेसन हुनुपर्ने मलाई पनि अझ लाग्छ। म त जहिले पनि मेरो आफ्नै ब्याङ्कमा पनि भन्छौँ, एउटा हस्पिटालिटी बिजनेसमा जस्तो हुनुपर्छ हाम्रो सर्भिस। अहिले होटेलमा यसो पसायो हुँदैन, गार्डलेदेखि खुट्टा बजारेर नमस्ते गरेर जान्छ। They don't know Whether you are going to a restaurant or just loitering. तर हाम्रो ब्याङ्कमा एउटै ग्राहकले आफ्नै पैसा निकाल्न जाँदाखेरि पनि गार्डदेखिले ए ब्याग देखाउनु, त्यो एटिट्युड, बिहेभियर यो चेन्ज गर्नुपर्छ भन्ने।
ब्याङ्क परम्परागत भयो, हिजो जस्तो थियो अवस्थामा अहिले पनि खास आधुनिक ब्याङ्कको विकास हुन सकेन, ब्याङ्कको जनशक्तिको पनि, ब्याङ्कको पूर्वाधारको पनि र सेवाको पनि।
त्यस कारण त्यो चेन्ज हुने एउटा जरुरत छ कि यहाँ त आफ्नै पैसा निकाल्नलाई पनि मान्छेहरूलाई, टेलरहरूलाई मै जान्छु कहिले कहिले यसो फ्रन्टमा जान्छ, बिहेभियर, एटिट्युड, एउटा ग्रिट गर्ने, सर्भिस फ्रेन्डली, यो एउटा लेभल चाहिँ छ। अर्को भने डिजिटल मोबाइल ब्याङ्किङ, यिनीहरूमा एउटा सुधार गर्ने, मान्छेहरूलाई ब्याङ्कमै आउनु पर्दैन। पहिला अब केही वर्ष अगाडि ठमेल ब्रान्चमा म जाँदाखेरि टेलरको यस्तो हेर्थेँ, 300, एउटा टेलरले 300 जवानलाई हेर्थ्यो। अहिले म जहाँ भने 20 जना पनि हेरेको होइन। Digitization, QR code, ATM card, यिनीहरूले कति सुधार गरिसक्यो। अझ that's not all, हामी त अझ keep on increasing, improving our service level.
यहाँले एकदम राम्रो कुरा गर्नुभयो। ब्याङ्कहरूले अनि आफूलाई पनि सुधार गरेर लिएर जानुपर्ने छ। ब्याङ्किङ सेवा अझ एकदम विश्वसनीय हुनुपऱ्यो अनि सहज हुनुपऱ्यो भन्नुभयो नि। अन्तमा के भन्नुहुन्छ आजको यो हाम्रो भनौँ छलफलको लागि अथवा कुराकानीको क्रममा?
म अब सबैलाई के भन्न चाहन्छु भने दर्शकहरूको यो तपाईँको मार्फत, still banks are to be still trusted. You are in good hands. This is the bad time, but it will no more be. This is the lowest we have been. तर हामी चाहिँ यसलाई will back to our glory days. And जुन मान्छे जुन यो न्यारेटिभ छ अहिले ब्याङ्कहरू डुब्न लाग्यो, it is not true, होइन।
यो होइन।
ढुक्क हुनुहोस्। अघि पनि मैले बिचमा भनिसकेँ, यो एनपिए यिनीहरू एनपिएल मात्रै एउटा मापदण्ड होइन ब्याङ्कलाई जज गर्नलाई। यो पनि विचार गर्नुहोस्। हामीहरूको चाहिँ यो नेपालमा कोल्याट्रल बेस्ड हो। So our NPL is not as bad as it has been portrayed. धन्यवाद,
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँको अनुभव पनि राख्नुभयो, ब्याङ्कको पनि अथवा आम नागरिकको तर्फबाट सरकारले गर्नुपर्ने कुराहरूलाई पनि यहाँले एकदम प्रष्टसँग राख्नुभएको छ। यसको लागि पनि यहाँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद नवराजी।
हस् दर्शक पनि अहिले हामीसँग न्यूज 24 टेलिभिजनको यो विशेष कुराकानी र पछिल्लो ब्याङ्क वित्तीय क्षेत्रमा देखिएका विभिन्न चुनौती र पछिल्ला घटनाक्रम र आउँदै गरेको बजेट, राष्ट्र ब्याङ्कसँग जोडिएका विभिन्न खालका पक्षहरूको बारेमा कुराकानी गऱ्यौँ। आज हामीसँग ब्याङ्क वित्तीय संस्था परिसङ्घले पत्रकार सम्मेलन गरेर पनि आफ्नो कुरा राखिसकेको छ। यिनै सन्दर्भमा आज हामीसँग ब्याङ्क वित्तीय संस्था परिसङ्घ सिबिफिनका अध्यक्ष प्रचण्डबहादुर श्रेष्ठसँग हामीले कुराकानी गऱ्यौँ। उहाँ हिमालयन ब्याङ्कको अध्यक्ष हुनुहुन्थ्यो। आजको लागि विशेष कार्यक्रमबाट यो आजको इस्यु अफ the डेबाट क्यामेरामा सहकर्मी अशोक मानन्दका साथ नवराज चालिसे पनि बिदा माग्छु। नमस्कार।